दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, नेपालको इतिहासमै पहिलो पटक प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा भएको छ। माधव कुमार नेपालसँग 18.5 करोड बढी बिगो मागदाबी गरिएको छ भने पतञ्जलि जग्गा प्रकरणमा 93 प्रतिवादी रहेका छन्। माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा दायर भएको बारे झलनाथ खनालले प्रतिशोध भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएपछि नेताहरू छलफलमा परेका छन्। बालुवाटारको ललित निवासबाट जोगिएका माधव कुमार नेपाल पतञ्जलिमा तानिए। दर्शक महानुभाव, यसबारे विशेष रिपोर्ट छ। माधव नेपालदेखि रवि लामिछानेसम्म 4 सांसद निलम्बन को को र के के छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एकीकृत समाजवादी पार्टीको आरोप, प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा अध्यक्ष माधव कुमार नेपालमाथि मुद्दा लगाइयो भन्दैछन्, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवाले राजावादी आन्दोलनबारे निकै ठुलो खुलासा गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रविन्द्र मिश्र र राणा सम्पर्कविहीन भएपछि जवानी बसेका वकिललाई आपत परेको छ, 25-25 हजार जरिमाना परेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच सरकारले राष्ट्र बैङ्कको गभर्नर कानुन विपरीतको व्यक्ति नियुक्त गरेको ज्ञानेन्द्र शाहीले बताएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अग्नि सापकोटा विरुद्ध अनुसन्धान गर्न सर्वोच्चको आदेश पश्चात माओवादीमा तरङ्ग पैदा भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियार मुद्दा दर्ता भएसँगै सांसद पद स्वतः निलम्बन भएको छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः इतिहासमा पहिलो पटक प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। प्रधानमन्त्री पदमा बहाल रहेका बेला मन्त्री परिषदबाट गलत निर्णय गराएर भ्रष्टाचार गरेको आरोपमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलिको जग्गा गैरकानुनी रूपमा बिक्री गर्न कार्यमा संलग्न रहेको आरोपसहित माधव कुमार नेपाल विरुद्ध अभियोग पत्र दर्ता गरेको हो। माधव कुमार नेपाललाई मुख्य विपक्षी बनाइएको विशेष अदालतका रजिस्ट्रार जितेन्द्र बहादुर थपलियाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, इतिहासमै पहिलो पटक यो प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो। थपलियाका अनुसार 622 पृष्ठ लामो अभियोग पत्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन भूमि सुधार मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छविराज पन्तसहित 93 जनालाई विपक्षी बनाइएको छ। नेपालको इतिहासमा प्रधानमन्त्री पदमा रहँदा भ्रष्टाचार गरेको आरोपसहित पूर्व वा बहालवाला कुनै पनि प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार आरोपमा अदालतमा मुद्दा दायर भएको यो पहिलो पटक हो। केपी शर्मा ओलीले प्रतिशोध साधेको भनेर दर्शक महानुभावहरू एकीकृत समाजवादी पार्टीका नेताहरू आक्रोशित बनेका छन्। यसअघि प्रधानमन्त्रीहरूमाथि भ्रष्टाचारको आरोप लाग्ने भएको भए तापनि मुद्दा दर्ता गरिएको थिएन। यसअघिका घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्रीपरिषदको निर्णय आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भन्दै प्रधानमन्त्री विरुद्ध अनुसन्धान गर्ने गरेका थिएनन्। अब दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरू पनि छपिने बाटो खुलेको छ। यो सँगै दर्शक महानुभावहरू, माधव कुमार नेपालको सांसद पद पनि निलम्बन भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेसँगै उनको सांसद पद गएको हो। पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार सम्बन्धी अदालतमा मुद्दा दर्ता भएको यो पहिलो पटक हो भने मुद्दा दर्ता भएसँगै माधव कुमार नेपालको सांसद पद स्वतः निलम्बनमा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 33 अनुसार सार्वजनिक पद धारणा गरेको व्यक्ति विरुद्ध मुद्दा दर्ता गरेपछि स्वतः निलम्बन हुने व्यवस्था रहेको छ। नेपाल रौतहट 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। काभ्रेमा हदबन्दी छुट दिएर खरिद गरिएको पतञ्जलि योगपीठको जग्गा अनियमिततामाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपालसँग बयान लिएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूमाथि राजनीतिक पूर्वाग्रह राखिएको बयान गरेर सार्वजनिक छवि धुमल्याउन खोजेको आशंका व्यक्त गरेका थिए भने जवाफमा अख्तियार नेतृत्वले निकै गोप्य रूपमा बयान हुने र त्यसको विवरण कतै लिक नहुने आश्वासन दिएका थिए। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गापछि मन्त्रिपरिषदको निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवाले गृहमन्त्रीले किन राजीनामा दिने भन्या भनेर प्रश्न सोधेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने कुनै कारण नरहेको जिकिर गर्दै सांसदको जारी अवरोध चाँडै अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। उनले भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्रीको राजीनामा माग गर्दै विपक्षी दलहरूले गरिरहेको सांसद अवरोधप्रति लक्षित गर्दै उक्त टिप्पणी गरेका हुन्। बिहिबार जनकपुर धाममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा सभापति देउवाले गृहमन्त्रीको बचाउ गर्दै भने, अब त खुल्नुपर्ने हो, अब खुल्छ, किन राजीनामा दिने भन्या उनले भनेका छन्। उनले कतिपय विषयमा असहमति हुन सक्ने तर त्यसैकै आधारमा राजीनामा मागिहाल्नु नपर्ने अवस्था रहेको स्पष्ट पारेका छन्। सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन सुदृढ रहेको र सहज रूपमा अगाडि बढिरहेको बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले वर्तमान सरकारले आफ्नो कार्यकाल 2084 सालसम्म नै पूरा गर्ने दावी समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता रविन्द्र मिश्र र राणा सम्पर्कविहीन भएपछि जमानी बसेका वकिलहरूलाई 25-25 हजार जरिमाना परेको छ। तीन कुनैको हिंसात्मक राजावादी प्रदर्शनमा पक्राउ परेर हाजिरी जमानीमा छुटेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा छुटे यता सम्पर्कविहीन भएका छन्। लामो समय सम्पर्कमा नआएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले दुवैजनालाई हाजिरी जवानीमा बसेका वकिललाई 25-25 हजार जरिवाना लगाएको छ। परिसरका प्रमुख वरिष्ठ प्रहरी परीक्षक एसएसपी विश्व अधिकारीले वकिलहरूलाई 25-25 हजार जरिवाना गरेको पुष्टि गरेका छन्। उहाँ वकिलहरूले भनेका बेलामा अभियुक्तहरूलाई हाजिर गराउन सक्नु भएन, यसकारण मुलुकी फौजदारी कार्यविधि संहिता आधारमा जरिवाना गरिएको छ उनले बताएका छन्। दर्शक पनि यता भने एकीकृत समाजवादी पार्टीले अध्यक्ष माधव कुमार नेपालमाथि राजनीतिक प्रतिशोध साधियो, नीतिगत निर्णयलाई भ्रष्टाचार भन्दै जाने हो भने सांसद धेरैजना विदा हुने बताएका छन्। एकीकृत समाजवादी पार्टीले आफ्ना अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि राजनीतिक प्रतिशोध साधिएको आरोप लगाएका छन्। उनले सरकारलाई नीतिगत निर्णय गर्ने अधिकार रहेको बताए। त्यस्ता निर्णयलाई भ्रष्टाचार भन्दै गए सांसदबाट धेरैजना बिदा हुने उनको दावी छ। सरकारसँग नीतिगत निर्णय गर्ने अधिकार थियो, अहिले त्यो विधेयक राज्य व्यवस्था समितिमा अड्किरहेको छ। मन्त्री परिषदलाई नीतिगत निर्णय गर्ने अधिकार दिने कि नदिने विषयमा टुङ्गिन पाएको छैन। यसअघिका गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै पर्दछन्। नीतिगत निर्णयलाई भ्रष्टाचार मान्दै जाने हो भने सांसदमा रहेका धेरै मानिसहरू बिदा हुनुपर्ने हुन्छ उनले बताएका छन्। यसबीच उनले भने यस घटनालाई जेठ 28 गते सर्वोच्च अदालतले सुनाउने भनिएको संवैधानिक निकायका पदाधिकारीहरूको फैसलासँग दाँच्नुपर्ने बताए। यो घटना जन्मिनु र जेठ 28 मा अख्तियार लगायतका संवैधानिक निकायको म्याद सकिने फैसला हुनुमा केही न केही पक्कै छ। यही छोटो अवधिमा सबै कुरा भ्याउनका लागि यी सब भइरहेको छ उनले बताएका छन्। पाण्डेले पार्टी अध्यक्ष माधव कुमार नेपालले रौतहटमा रहेको र त्यहाँबाट काठमाडौँका लागि हिँडेको समेत बताएका थिए। एकीकृत समाजवादी पार्टीले अध्यक्ष माधव कुमार नेपालमाथि राजनीतिक प्रतिशोध भनेको छ।
दर्शकबिन यता भने अग्नि सापकोटा विरुद्ध अनुसन्धान गर्न सर्वोच्च अदालतको आदेश पश्चात माओवादीमा तरङ्ग पैदा भएको छ। खुमलटारमा बैठक बसेको हो। संवैधानिक इजलासले उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको रिटमा अनुसन्धान प्रक्रिया अगाडि बढाउन आदेश जारी गरेपछि माओवादी केन्द्रमा तरङ्ग उत्पन्न भएको छ। 2062 वैशाख 16 गते काभ्रेका अर्जुन लामालाई तत्कालीन विद्रोही नेकपा माओवादी केन्द्रले माओवादीले हत्या गरेको दावीसहित पूर्णिमायाले दिएको रिटमाथि बुधबार सुनवाई गर्दै अनुसन्धान अगाडि बढाउन सर्वोच्च अदालतले आदेश दिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको संवैधानिक इजलासले यसअघि तामेलीमा राख्ने प्रहरीको निर्णयलाई खारेज गर्दै अनुसन्धानको बाटो खुलेपछि नेकपा माओवादी केन्द्र आन्तरिक छलफलमा जुटेको छ। बिहान अध्यक्ष प्रचण्ड निवास खुमलटारमा माओवादी पदाधिकारी बसिरहेको बैठक बसिरहेको हो। बैठकमा सांसदको काम कारबाही, भिजिट भिसा प्रक्रिया, टीआरसी र अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतको आदेश लगायतका विषयमा कुराकानी भएको थियो। यसैबीच दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनले यति बेला गृहमन्त्री रमेश लेखकको राजीनामा नगराउनको लागि यो सबै खेल खेलेको भनेर आरोप पनि लाग्ने गरेको छ। माधव कुमार नेपाल, रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह लगायतहरूलाई प्रतिशोध साधेर ओलीले यो सब गरेको भन्ने आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिशोध साध्दै जा गएका छन् या नेताहरूले साँच्चीकै भ्रष्टाचारीहरूको लिस्ट निकाल्दैछन् त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।